भगवते वासुदेवाय। जय श्री राधे। श्री पुरुषोत्तम मास महात्म्य। पुरुषोत्तम मास प्रारम्भको आज 13 दिन भएको छ। 13औं अध्यायको परम मंगलमय मांगलिक कथातिर पाठतिर हामी प्रवेश गर्दैछौँ। आउँ सर्वप्रथम 13 अध्यायको पाठलाई श्रवण गरौँ, त्यसपश्चात हामी कथालाई श्रवण गर्नेछौँ। ॐ बर्हापीडं नटवरवपुः कर्णयोगर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ॐ नमो भगवते गुरुचरणकमलेभ्यो नमः। श्री राधा कृष्ण चरणकमलेभ्यो नमो नमः। श्री परमात्मने नमः। अथ श्री पुरुषोत्तम माहात्म्ये त्रयोदशोऽध्याय। ऋषय ऊचुः सुत सुत महाभागवदनो वदताम्बर दृढधन कथां प्राप्त पुरुषोत्तम सेवनाथ सौराज्यपुत्र पौत्रादि ललतां च पतिं व्रतां कथं च भगवान् लोकमवाप योगि दुर्लभम्। शृणुतां तिमुखाम्भोजल कथासारं मुहुर्मुहुः अलबुद्धिर्ननतात यथा पीयूषपानत। अतो विस्तरतो ब्रूहीतिहासं पुरातनम् आसमदभाग्यबलेनैव जात्रा सन्दर्शितो भवान्। सुतोवाच सनातनमुनि विप्र नारदाय पुरातनम् इतिहासमुवाचेदं मम स एव प्रोच्यते धुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथादितं गुरुमुखाद्राज्ञो वै दृढधन्मनः। श्रीनारायण उवाच शृणु राजन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्मनः कथां पुरातनीं रम्यां चरधूनिमिव पावनीम्। आसीदह्यदेशस्य गुप्ता श्रीमान् पदे महीपति चित्रधर्मे चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रो द्वितीयदस्वी दृढधन्वेति विश्रुतः स सर्वगुणसम्पन्नः सत्यवाधार्मिकः शुचिः। आकर्णान्त विशालाक्ष पृथुपक्ष महाभुज अवरदत महातेज सार्ध गुणगणैरसौ। आदित्य साङ्गने गमां चतुर चतुरो मुदा सकृन्निगणमात्रेण प्राधीता निवसुटम्। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्चतं गुरुरनुज्ञया धीमान् पितुः पूर्णमजीगमतरम्। जयं जनयन्नायनानन्दव निजपत्तनवासिनां चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे मुदा परं मुदां। युवान सर्वधर्मज्ञं प्रजानां पालनं क्षयम् अत परं किमत्राति संसारे सर्वजिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां भयप्रदम्। ध्रुवाम्बरीशसर्याति हेयाति प्रमुखा नृप शिविचरन्ति देवसं शशबिन्दुर्भगीरथ। भीष्मस्य विदुरश्चैव दुष्यन्तो भरतो पिबा पृथुरुत्तानपादस्य प्रह्लादोऽथ विभीषणः। इति तानि राजानस्तत्यक्तभोगाननेकश अध्रुवेण ध्रुवं प्राप्त आराध्य पुरुषोत्तमम्। अतो ममापि कर्तव्यमरण्ये हरिसेवनं छित्त्वा स्नेहमयं पाशं धारकारसुतादिषु। इति निश्चितमनसा समारथे दृढधन्मनि दूरं न्यस समामाशो जगामाशो विरक्तपुलहाश्रमम्। तत्र गत्वा तपतेऽपि श्रीकृष्ण मानसा स्मरन् निष्प्रियस्रकामेभ्यो निराहारो निरन्तरम्। कियत्कालं तपस्तप्तहरिर्धाम जगामसर दृढधन्वा विशुश्राव स पितुर्वैष्णवीं गतिम्। हर्षशोकसमाविष्टो यकरोदौरदेहिकं पितृभक्तमहीपालो विद्वज्जनवच स्थितम्। पुष्करावर्तके पुण्ये नगरे त्यायशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारद। तस्य शीलवती भार्या नाम्नाया गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् शासनं दिव्या चतुरचतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुताम्। चित्रवाक् चित्रवाहश्च मणिभां चित्रकुण्डल सर्वेति मानिन सुरा विख्याता नामभिः पृथकर। दृढधन्वा गुणैख्यातं शान्तो दान्तो दृढव्रत रूपान् गुणवासुर श्रीमान् प्रकृति सुन्दर वेद वेदाङ्ग वाग्भिर् धनुर्विद्या विशारद सुनिर्जित हरिषड्वर्ग शत्रुसङ्ग विषविदारण क्षमया पृथिवी तुल्यो गाम्भीर्ये सागरोपमा पितामह समसाम्ये प्रसादि गिरिशोपमा एकपत्नी व्रतधरो रघुनाथैव पर इत्युग्रवीर्य सद्धर्मी कार्तवीर्यैव पर। श्रीनारायण उवाच एकदा निशियुक्तस्य चिन्तासि तस्य भूपते अहोयं वैभवं केन पुण्येन महता भवतर न मया न ततपतप्तं न दत्तं न हुतं क्वचित् कमिदं रे परिवेक्षामि मम भाग्यस्य कारणात्। एवं चिन्तयत तस्य रजनीं विरतिं गता ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायारकमोद्यन्तं सन्तर्प्य भगवत्कला दत्तादानानि विप्रेभ्यो नमस्कृत्वा समारुहतर। ततोरण्यं जगामासु मृगया शक्तमानस मृगान् वरान् शार्दूला जघान गवयान् बहुन्नर। शरगतिमृगो शरं रतोरण्ये बाणेन दृढधन्वना वनाद् वनाधरं यातो बाणमादाय सत्वरं शोणितस श्रुतिमार्गेण राजाप्यनययो मृगं मृगकुत्रापि संलीनो राजा भ्राम तद्वनं त्रिशाग्रान्तकासारां ददर्श सागरोपमं तत्र गत्वा पीत्वा सोपानीयं तीरमागत। ततो ददर्शरान्यग्रोधां घनच्छायां महातरुं तज्जटायामनिबद्धाय स्तम्मानिशसाद महीपतिर् तत्रागमन खगकचेकीय परमशोभनं मानुषे मिरयन वाणीमतुला नृपमोहिनीम्। शुकपवाडशुश्लेकमेकमेव पुनः पुनः सम्बोध दृढधन्वानामेकाकिनमुपस्थितं र विद्यमानम् अतुल सुखमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। वारं वारमिदं पद्यं पपाठ नृपते पुरः। श्रुत्वा तस्य वचो राजा मुमोदे मुमोहे मुमोदेऽपि च। किमितदुक्तवान् विकिर करम् एकं वाद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसमृतं किं बाणायं भवेत् कृष्णद्वैपायन सुतः पर श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातां रमिबोधर्तुं कृपया मां समागत इति चिन्तां यतः तस्य तस्येन समुपागतार किरत्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा सप्तमागत्य किरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचद विनिं द्रव्यक्तभोजन राज्ञी स समागत्य राजानां परिपृच्छत। गुणसुन्दर्योवाच भो भो पुरुषशार्दूल दौर्मस्यमिदं कुतः उत्तिष्ठ तिष्ठ भूपाल वंशभोगान् वचो वद। एवं श्रियानुनीतोऽपि न किञ्चित् वदन् नृप स्मरं सुखवत तथ्यं दुर्गेयममरैरपि। सापि बाला विनिशस्य भर्तृदुःखादिपीडिता न बुबोध निज स्वामी चिन्ता कारणमोत्कटम्। एवं चिन्ता निमग्नस्य राज्ञ कालकियद्गत सन्देह सागरोतारे तुं नैवां रवलोकयद। नारदोवाच इति चिन्तयतो धरापतिर्वध जातं दृढधन्वस्य किं विमलं चरितं वैष्णवं खलु सम्मान्ति मनागच्छुतं मुने। जय जय श्री प्रियनारदे पुराणे पुरुषोत्तमात्मे श्रीनारायणाय संवादे दृढधन्वोपाख्याने दृढधन्वनो नाम खेदो नाम न खेदो नाम त्रयोदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं। कृष्ण।
माधवं बालमुकुन्दं पुरुषोत्तम हरि दम पुरुषोत्तम हरि गोविन्दम। बोले गोविन्द भगवानको, पुरुषोत्तम भगवानको जय हो। अब यस पुरुषोत्तम मास महात्म्यको 13 अध्यायको पाठलाई हामीले देववाणीलाई श्रवण गर्यौं। आउँ यहाँ भएका कथालाई हामी भावलाई स्मरण गरौँ। परम मंगलमय संहिता हिजो 12 अध्यायसम्मका कथा प्रसङ्ग हामीले श्रवण गर्यौं। हामीले हिजोसम्मका कथामा के श्रवण गर्यौं भन्दा परम मंगलमय पुरुषोत्तम भगवानको उपासना र आराधना गरेर सिद्धि प्राप्त हुन्छ, अतुल वैभव प्राप्त हुन्छ, पूर्वजन्मका पापहरू नाश हुन्छन्, पितृको मुक्ति र आत्मकल्याण हुन्छ। 5 पाण्डव द्रौपदीले गरे पूर्वजन्ममा गरेको मेधावी ऋषिकी छोरी हुँदा गरेको पुरुषोत्तम भगवानको अपमान, अनादर र तिरस्कारका कारणले गर्दा 5 पाण्डवले सबैले काम्यक वनमा दुःख पाउनु पर्यो। भगवान श्रीकृष्णले सम्पूर्ण कुरा आएर कथा पूर्वजन्मका सम्पूर्ण वृत्तान्तलाई वर्णन गरिसकेपछि यतातिर भगवान त्यहाँबाट अन्तर्धान भएपछि 5 पाण्डवले आएको पुरुषोत्तम महिनामा उपासना आराधना गर्नुभयो। पुरुषोत्तमको एक महिनासम्मको विधि विधान प्रभाव व्रत उपासना आराधनाका प्रभावले गर्दा 14 वर्ष पुरा भएपछि राज्य कण्टक राज्यलाई प्राप्त गर्नुभयो र अतुल वैभव प्राप्त गरेर अन्तिममा भगवत धाम प्राप्त गर्नुभयो। यो पुरुषोत्तम भगवानको महत्व थियो। बिग्रिएका कामहरू, नराम्रा कर्महरू छन् भने पुरुषोत्तम भगवानको उपासना र आराधनाले नाश भएर जान्छन्। यस्तै एकजना दृढधन्व नाम गरेका राजाले पनि पुरुषोत्तम भगवानको उपासना गर्नुभएको थियो भन्ने प्रसङ्ग श्रवण गराएपछि 13 अध्यायमा ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ, नारदले नारायणलाई प्रश्न गर्नुहुन्छ। शौनकादि ऋषि भन्नुहुन्छ, हे सुतजी महाराज, सुत सुत महाभागा वदनो वदताम्बर दृढधन्व कथां प्राप पुरुषोत्तम सेवनात्। सुतजी महाराज, दृढधन्व नाम गरेका राजाले कसरी पुरुषोत्तम भगवानको आराधना गरे र कसरी भगवत सानिध्यलाई प्राप्त गरे? राज्य, वैभव, समृद्धि, सम्पत्ति र अन्तिममा कथम स भगवान लोकमाप योग दुर्लभम, योगीहरूले पनि प्राप्त गर्न नसक्ने योगीहरूलाई लागि पनि दुर्लभ भगवत लोक कसरी दृढधन्व राजाले प्राप्त गरे? शृण्वताम ते मुखाम भोजन कथा श्रवण, हजुरका मुखारविन्दबाट बार बार अमृतमय कथा श्रवण गर्दा पनि तृप्त भएका छैनौँ हामी। बडा आनन्द आइरहेको छ। अलबुद्दीर्ण नस्ताया यथा पीयूष पान त, अमृत पिएर कहिले पनि अगाइँदो रहेनछ थाहा भयो। अमृत पिएर कहिले पनि तृप्ति हुँदो रहन्छ। यो अमृत जति पियो त्यति पिउँ पिउँ लाग्दो रहेछ। हामी अमृत पिइरहेका छौँ। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम अस्मद भाग्यबलेनैव धात्र सन्दृशितो भवान। हामीलाई त लाग्छ कि हजुरको भाग्यको उदय भएर ब्रह्माजीले हजुरलाई यहाँ पठाइदिनु भएको हो, हजुर र हाम्रो सङ्गम भयो, यो त यो भाग्यको उदय भएको रहेछ। त्यस कारणले ब्रह्माले हजुरलाई पठाइदिनु भयो। विस्तारपूर्वक दृढधन्व राजाको इतिहासको कथा श्रवण गर्न चाहन्छु भनेर शौनकादि ऋषिले प्रश्न गर्दा सुतजी महाराज शौनकादिलाई भन्नुहुन्छ, साह्रै राम्रो प्रश्न गर्नुभयो ऋषिवर। सनातनम निर्विप्रा नारदाय पुरातनम इतिहास वाचेमं सैव पृच्छते धुना। बद्रिका आश्रममा भगवान नारायणलाई नारदले प्रश्न गर्दा नारदको प्रश्नको उत्तरमा भगवान नारायणले जो कथा वर्णन गर्नुभयो त्यो परम मंगलमय चरित्र म वर्णन गर्छु। यथाधितम गुरुमुखाद राज्य वै दृढधन्वना, गुरुका मुखारविन्दबाट दृढधन्व नाम गरेका राजाको कथा म जसरी श्रवण गरेँ र मैले वर्णन गर्ने जति शक्ति छ म आफूले जानेको व्याख्या गर्छु, वर्णन गर्न चाहन्छु। शौनकादि ऋषिलाई सुतजी भगवान नारदजीलाई भगवान नारायण यस परम मंगलमय इतिहास दृढधन्व राजाको कथालाई वर्णन गर्नुहुन्छ। शृणु राजन प्रवक्ष्येऽहं भूपस्य दृढधन्वना कथां पुरातनीं रम्या सरध्वनिमिव पावनीम्। परम मंगलमय हैहय नाम गरेको देशमा चित्रधर्म नाम गरेका राजा हुनुहुन्थ्यो। धीमान, सत्य पराक्रम, बुद्धिमान हुनुहुन्थ्यो, सत्यशाली हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, तेजस्वी हुनुहुन्थ्यो। उहाँको नाम चित्रधर्म थियो। चित्रधर्म नाम गरेका पराक्रमी र तेजस्वी राजा, उहाँको छोरो दृढधन्व नाम गरेको छोरो, तस्य पुत्रोति तेजस्वी दृढधन्वेति विश्रुता, अति तेजस्वी छोरो, पिताको अंशभूत पुत्र भएर आउँछन् भनेर वेदले भन्छ। आत्मवै जायते पुत्र इति वेदानुशासनम।
यस्तो तेजस्वी र प्रतापशाली दृढधन्वा ससर्वगुण सम्पन्न सत्यवाक धार्मिक अस्ति, सम्पूर्ण गुणले सम्पन्न भएको पुत्र, छोरामा हुनुपर्ने गुण केही पनि कमी थिएनन्। यस किसिमले लामा लामा हात गोडा, आँखा ठुला, तेजस्वी, हेर्दाखेरि जस्तो रूप त्यस्तै बुद्धि पनि, यस्तो बुद्धि थियो। एकपल्ट गुरुका मुखबाट कुनै कुरा सुनेको छ भने दोहोऱ्याउनु नपर्ने, सब एकपल्ट सुनेपछि पुग्ने। यसरी गुरुकुलमा पढ्न भएर गए दृढधन्वा चित्रधर्मका छोरा र दृढधन्वाले पढेर दक्षिणाम गुरुवे दत्त्वा सम्पूज्य विधिवत शतम, गुरुलाई विधि विधानपूर्वक दक्षिणा गएर विदा भएर राज्यमा आए। पिता साह्रै खुसी हुनुभयो। यस्तो तेजस्वी र प्रतापशाली बुद्धिले अतुल बुद्धि विवेकले युक्त भएको ज्ञानी पुत्रलाई देखेपछि उहाँले विचार गर्नुभयो, मैले यति सुन्दर प्रजालाई पालन गर्ने सक्ने पुत्रलाई जन्म दिएर शिक्षा दीक्षा सबै दिएँ, अब संसारमा सार छैन, सधैँभरि संसारमा बसिराखेर लिप्त हुनु यो बुद्धिमानी होइन। संसारको गृहस्थमा आसक्त कहिलेसम्म हुने? जहिलेसम्म आफ्ना छोराछोरी आफ्ना खुट्टामा उभिन सक्ने हुँदैनन् तहिलेसम्म गृहस्थ आश्रममा प्रवेश बस्ने हो। गृहस्थीको परम कर्तव्य कर्म हो छोराछोरीलाई जन्म दिएर उनीहरूलाई संस्कार दिएर आफ्नो कर्ममा उभिन सक्ने, आफ्नो क्षमतामा उभिन सक्ने बनाउनु। यदि उभिन सक्ने भए, व्यवहार गर्न सक्ने भए, आफ्नो खाँचो बेगर पनि उनीहरूले व्यवहार गर्न सक्ने भए भने चटक्कै गृहस्थ आश्रम छोडेर भगवत शरणमा जाने। यो एउटाले मात्रै होइन, सम्पूर्णको यो परम कर्तव्य कर्म। राजा चित्र शर्माले विचार गर्नुभयो, यो संसार सार रहित छ, संसारमा सार छैन, सार छ त एक परब्रह्म परमात्माको भक्तिमा सार छ। आराधयामि श्रीकृष्णम द्विभुजम मुरलीधरम। अब भगवान दुई भुजा धारण गर्नुभएको, मुरली हातमा लिनुभएको भगवान श्रीकृष्णको म चिन्तन र आराधना गर्छु। प्रसन्न वदन शान्त भक्तानाम भयक्रम, भक्तलाई अभय प्रदान गर्नेवाला भगवानको म शरणमा जान्छु, भगवानको भक्ति गर्छु। जो कि पूर्व राजाहरूले सबैले गर्नुभयो, सबैले पहिले राज्य सम्पत्ति भोग गर्नुभयो, त्यस पछाडि आत्मकल्याणका लागि त भगवत चिन्तन नगरी संसार विषय भोगमा आसक्त भएको मन भगवानलाई प्राप्त गर्न सक्दैन। जबसम्म विषय भोगमा आसक्ति हुन्छ रहन्छ तबसम्म भगवत प्राप्ति हुँदैन। त्यसकारणले हो संसार विषय भोग पनि मानवकै लागि हो, संसार पनि मानवकै लागि हो, तर जति आवश्यक छ त्यति मात्रै भोग्ने, आवश्यक सकिएपछि विषय भोगबाट उपरत भएर भगवानका शरणमा जाने। जस्तै ध्रुवले भगवत चिन्तन गरेर भगवत प्राप्ति गर्नुभयो। पहिले पहिलेका राजाहरू है, अम्बरीश, शर्याति, ययाति, यस्तै शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण, यति चाने राजन त्यक्त भोगा नरकेश। यी सम्पूर्ण राजाहरूले सम्पत्ति नभएर जङ्गलमा तपस्या गर्न जानुभएको होइन नि, एकान्तमा जानुभएको होइन नि। अतुल वैभव र सम्पत्तिले परिपूर्ण राजगद्दी छोडेर अन्तिममा प्राप्त भगवानलाई प्राप्त गर्नुपर्छ। अन्तिमको लक्ष्य भनेको सबभन्दा पहिले मानवले सोच्ने हो, कस्याहम काचमे शक्ति इति चिन्त्य मुहुर्मुहुर, म को हुँ, म कहाँबाट आएको हुँ, मैले के गर्नुपर्छ, अन्तिममा मैले कहाँ जानुपर्छ, यो चाहिँ बार बार सोच्नै पर्छ। टाउकामा काल घुमेको हुन्छ, शिरमा काल घुमिरहेको हुन्छ, कतिखेर मराएर कालले पछार्छ, टुङ्गो छैन। त्यसकारणले भगवत चिन्तन नगरी, भगवत आराधना नगरी, धर्म नगरी, भक्ति नगरी यदि प्राण अन्त भयो भने नरकगामी हुनुपर्छ। त्यसकारणले जीवनको लक्ष्य भनेको भगवानलाई प्राप्त गर्नु हो। भगवानले मानव जीवन दिनुभयो, किन दिनुभयो? केवल संसारको विषय भोग, सुख भोग अनि संसारमा रम भनेर मात्रै दिनुभएको होइन। मानव शरीर दिनुभयो, विवेक दिनुभयो, बुद्धि दिनुभयो, चित्त दिनुभयो, मन दिनुभयो, सम्पूर्ण चिज दिनुभयो। हुने कुरा र नहुने कुरा छुट्याउन सक्ने शक्ति दिनुभयो। पशुमा यो राम्रो यो नराम्रो भन्ने छुट्याउने शक्ति छैन, यो धर्म हो यो पाप हो पशुले छुट्याउन सक्दैन। मानवलाई दिनुभयो किन? नराम्रो कर्म छोडेर राम्रो कर्म गर्छ भनेर। मानव जीवनको परम कर्तव्य कर्म हो राम्रा कर्मतिर मनलाई लगाउनु, आत्मकल्याणका लागि। म यो बार बार सोच्नु, म अहिले मरे भने, मेरो अहिले मृत्यु भयो भने मैले परलोकका लागि के के काम गरेको छु, मेरो मुक्ति भयो, मेरो मृत्यु भयो भने मुक्ति हुन्छ कि नरकमा जान्छु, यो कुरा सोचेर मात्र व्यवहार गर्नु। जतिखेर पनि प्राण जान सक्छ, काल जतिखेर पनि कालले आएर लिएर जान सक्छ। त्यस कारणले कालको कुनै ठेगान छैन, कुनै टुङ्गो छैन। त्यस कारणले सबै काम गर्न ढिला गर्नु, तर धर्म गर्न कहिल्यै ढिला नगर्नु। सब काम छोडेर धर्मतिर अगाडि बढ्नु। धर्म बेगर मानव जीवन सुखी सुख हुन्छ। त्यस कारणले मानव जीवनको परम कर्तव्य कर्म भगवानले मानव जीवन दिनुभएको परोपकार गर्न, पुण्य गर्न, धर्म गर्न, राम्रा कर्म गर्नका लागि, आत्मकल्याण गर्नका लागि, आत्मालाई नरकमा लानका लागि होइन, जीवलाई मुक्ति दिलाउनका लागि भगवानले मानव जीवन दिनुभएको हो। त्यस कारणले विवेकशील मानवले भगवानको भक्ति गर्नै पर्छ, आराधना गर्नै पर्छ, उपासना गर्नै पर्छ, भक्तितिर मन लानै पर्छ। यो शरीर नाशवान छ, यो शरीरको कुनै ठुङ्गो टुङ्गो छैन, ठेगान छैन। त्यस कारणले यहाँ चित्र शर्मा राजाले के भन्नुहुन्छ कि मेरो छोरो ठुलो भयो, अब छोरालाई राजगद्दीमा राखे भने राजा भएर उसले राजकाज चलाउन सक्छ भने म मरिहत्ते गरेर राजकाजतिर लागिराख्नु आवश्यक छैन। एक दिन संसार छोडेरै जानुपर्छ। जबरजस्ती कसैका घरमा बसिएको छ, कसैले यहाँबाट निस्की भन्यो भने 15 दिन एक महिनामा खाली गरिदिनु बुद्धिमानता हुन्छ। निस्की भन्यो घरवालाले भने, जबरजस्ती गरेर बसेर चाहिँ घरवालाले धक्कै दिएर चाहिँ लखेट्नु पर्यो भनेदेखि त बुद्धिमानी त भएन नि, त्यो व्यक्तिको इज्जत त भएन नि। हो, हामी यो शरीर, यो घर भनेको यो शरीरलाई हामीले एकपल्ट छोड्नै छ, एकपल्ट छोड्नै पर्छ। हो, छोड्नुपर्छ भने बुद्धि पुर्याएर बेलैमा मैले शरीरलाई छोड्नुपर्छ, आत्मा अलग हुन्छ, त्यस कारणले आत्मा जाने ठाउँलाई मैले सुरक्षित गर्नुपर्छ भनेर बेलैमा बुद्धिमानी भएर भगवत चिन्तन र आराधनातिर लाग्नु, व्यवहार छोड्दिनु, व्यवहार छोडेर भगवानतिर लाग्नु, यो बुद्धिमानिता हो। जबरजस्ती यमराजका दूतले आएर घिच्रामा चाहिँ घोक्रियाएर लुसेर लैजानुभन्दा आफू खुसी भगवत धाम जाने इच्छा राख्नु, आकांक्षा राख्नु, यो मानव जीवन बुद्धिमानिता हो। त्यसै कारणले चित्र शर्मा नाम गरेका राजाले छोरालाई राजगद्दीमा राख्ने निश्चय गर्नुभयो। यति निश्चित मनसा समर्थे दृढधन्मनि र नभन्दै दृढधन्मलाई राजगद्दीमा राखेर राजकाज सुम्पिदिएर उहाँ पुलह आश्रममा तपस्या गर्न जानुभयो, भगवत आराधना र चिन्तन गर्न जानुभयो। तत्र गत तपते श्रीकृष्ण मनसा स्मरम, भगवान श्रीकृष्णमा मन लगाउनुभयो। निराहार अनुभव, निष्प्रिय अनुभव, सम्पूर्ण कामदेखि वर्जित सम्पूर्ण कामलाई छोड्नुभयो र भगवानको आराधना तपस्या गर्दै गर्दै केही समयमा चित्र शर्मा राजाले भगवत प्राप्ति गर्नुभयो, भगवत धाम प्राप्ति गर्नुभयो। दृढधन्वा विदत श्रुत्वा स पितृवैष्णवीं गतिम, दृढधन्वा राजाले थाहा पाउनुभयो मेरा पिताजीले वैष्णवपुर विष्णुको लोकलाई प्राप्त गर्नुभयो, भगवत धाम प्राप्त गर्नुभयो भन्ने कुरा थाहा पाउनुभयो र औरदेखि कर्म सबै गर्नुभयो। पितृभक्त्या महीपालो द्विज विद्वज्जन वचस्थित, पितृमा भक्ति राखेर विद्वज्जनले गुरुजनले भनेका कुरालाई आज्ञालाई पालन गरेर कर्महरू सम्पूर्ण गर्नुभयो। र यस किसिमले पुष्कर परम अत्यन्त शोभायमान भएको नगरमा पिताको सम्पूर्ण कर्म गरिसकेपछि उहाँले नीतिशास्त्र विशारद हुनुहुन्थ्यो, सम्पूर्ण कुरालाई जान्नेवाला हुनुहुन्थ्यो, राज्य गर्न थाल्नुभयो। राज्य यति राम्रो राज्य गर्नुभयो, उहाँको विवाह पनि भयो। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भ राजकी छोरी, रूपले, लावण्यले, बुद्धिले, शील स्वभावले सम्पूर्णले परिपूर्ण भएकी, नामै सुन्दा थाहा हुन्छ, नामै गुणसुन्दरी। गुणसुन्दरीका साथमा विवाह भयो। गुणसुन्दरी उहाँकी अर्धाङ्गिनी भार्या बन्नुभयो। पुत्रान् शुभे दिव्यम चतुरान चतुरान शुभान नभन्दै त्यहाँबाट चार भाइ छोराको समय अन्तरमा गुणसुन्दरी र दृढधन्व राजाका चार भाइ छोरा भए, एउटी छोरी। पुत्रीम चारुवतीम नाम सर्वलक्षण समिताम, चारुमती नाम गरेकी छोरी साह्रै गुणसम्पन्न युक्त प्रशंसनीय पुत्रीको जन्म भयो। चार भाइ छोरा चित्रवाक, चित्रबाहु, मणिबाहु र चित्रकुण्डल नाम गरेका चार भाइ छोराको जन्म भयो। यी चार भाइ छोरा सबै शूर थिए, आफ्नो नामले विख्यात थिए। दृढधन्वा गुणख्यात शान्तो दान्त दृढव्रत, गुणधन्व राजा दृढधन्व राजा शान्त स्वभावका, विख्यात सम्पूर्णले मान्ने, रूपवान, सूरी, शूरवान, प्रकृति सुन्दर, एकदमै अत्यन्त मिलनसार, सुन्दर र सम्पूर्ण कुरा अनुनय विनयले युक्त भएका यस्ता राजाका चार भाइ छोरा जस्तो आफू त्यस्तै छोरा भए।
वेदवेदाङ्ग विद्वामी धनुर्विद्या विशारद, सबै छोरा वेद वेदाङ्गमा पारणत भए, परिणत भए, पारङ्गत भए, साथै धनुर्विद्यामा विशारद भए, सम्पूर्ण कुरा जान्नेवाला भए, क्षमाशील भए, पिताको आज्ञालाई पालन गर्नेवाला, एकप्रतिव्रत रघुनाथ व्यापर इत्युग्रवीर्य असद्धर्मी कार्तवीर्यापर र दृढधन्वा राजा का सेना, पुत्र, पत्नी, आज्ञाकारी सम्पूर्ण अनुकूल सम्पूर्ण भए। एकदा निषुप्तस्य चिन्तासि तस्य भूपति अहोयं वैभवं केन पुण्येन महता भवान्। राजा दृढधन्वा एक दिन राति सुत्नु भएको थियो। मनमा हरेक कुरा कहिलेकाहीँ केही केही कुरा खेल्छन्, राजाका मनमा कुरा खेल्न थाले। मेरा अनुकूल नोकर चाकर, यत्रो सम्पत्ति अनि अनुकूल पत्नी, छोरा त्यस्तै, छोरी त्यस्तै, यस्तो सम्पूर्ण अतुल वैभव सम्पत्ति कसरी मैले प्राप्त गरेँ? मैले त जन्मिएर आजसम्म राजाका घरमा जन्मी, राजकुलमा जन्मी, दुःख कहिल्यै गरेको छुइनँ। कहिले गरेको पुण्यले मैले यत्रो वैभव प्राप्त गरेको होला? कहिले न कहिले त मैले पुण्य गरेको थिएँ होला, यत्रो वैभव प्राप्त गर्नका लागि केही न केही गरेको थिएँ होला। कसरी यत्रो प्राप्त भयो, कसरी यस्तो प्राप्त भयो? मैले केही गरेको छैन, यो जन्ममा त केही गरेको छुइनँ, गर्नै पाएको छुइनँ। गृहस्थ केटाकेटीमा त्यत्तिकै पढ्दै खेली र त्यत्तिकै बितो, अनि विवाह गरेँ, जन्जालतिर छोराछोरीलाई पढाउने लेखाउने यतातिर लागेँ। यत्रो वैभव र सम्पूर्ण अनुकूल वातावरण कसरी मलाई प्राप्त भयो, के गरेर प्राप्त भएको होला मलाई? सोच्नुभयो, रातभरि सोच्नुभयो। भोलिपल्ट बिहान उठ्नुभयो, ब्रह्मे मुहूर्ते उत्थाय स्नानं कृत यथाविधि, ब्रह्म मुहूर्तमा उठ्नुभयो, स्नान गर्नुभयो, सन्ध्या गर्नुभयो, भगवत आराधना चिन्तन गर्नुभयो, जप गर्नुभयो। त्यस पश्चात केही समय पश्चात उहाँले नित्य गर्ने कर्म दत्त्वा दानी विप्रेभ्यो नमस्कृत समारोहत, ब्राह्मण गुरुहरूलाई नमस्कार गर्नुभयो, दानहरू गर्नुभयो, पितृलाई तर्पणहरू गर्नुभयो, सम्पूर्ण कुरा सक्नुभयो, नित्य कर्महरू सक्नुभयो। त्यस पश्चात म जङ्गलतिर जानु पर्यो भनेर मृगचर्या गर्नका लागि धनुष बाण हातमा लिनुभयो, नभन्दै घोडामा चढेर अगाडि बढ्नुभयो। मृगान वराहान शार्दूलान जघान हयम्बरन, र मृग हरिणहरू भएका जङ्गलतिर जानुभयो। वनात् वनान्तरम बाणमाद सत्तरम, वनमा एक वनबाट अर्को वन घोडामा चढेर जाँदै जाँदै एउटा मृगलाई देख्नुभयो, बाण हान्नु पर्यो भनेर बाण हान्नुभयो। बाण मृगलाई लाग्यो, तर मृग भाग्दै गयो। त्यो मृगलाई खेद्दै जानु पर्यो भनेर खुन पनि चौँदै चौँदै थियो, बाण लागेको अलिअलि खुन झर्दै थियो, लड्छ होला कहीँ भनेर पछ्याउँदै पछ्याउँदै जानुभयो। शोणित अस्त्र मार्गेण राजा पेयुगतो मृगम मृग कुत्रापि संलीनो राजा भ्राम तद्वनम। जाँदा जाँदै मृग कहाँ हरायो हरायो, राजा पनि अल्लमल्ल पर्नुभयो। घोडा अगाडि जाँदै जाँदै अब घोडालाई कता लगाउने, अल्लमल्ल पर्नुभयो। एकछिन थकित हुनुभयो। तृषाक्रान्त जकासाराम तदर्श सागरोपमम, प्यास लागेको थियो। घोडालाई त्यहीँ रोक्नुभयो, एउटा रुखमा बाँध्नुभयो, त्यहाँ सरोवर रहेछ, पानी पिउनुभयो कलकल मजाले। ततोदर्शन क्रोधम घन छायाम महारथम, बरको रुख थियो, त्यहाँ जानुभयो र त्यो छायामा बस्नुभयो। तत्राखवलकति किरा परमशोभ, केही समय त्यहाँ बरको रुखमा बस्नुभएको थियो, मुनि छहारीमा बस्नुभएको थियो। त्यसै बेलामा त्यो बरको रुखमा माथि हाँगामा एउटा सुगा आयो। सुगा आएर बार बार सुकप्पपाठ श्लोकम मेकम एव पुनः पुनः एउटा श्लोक बार बार दोहोऱ्याइ दोहोऱ्याइ राजालाई नै सङ्केत गरेर भनिरहेको छ। राजा बस्नुभएको छ, राजाका अगाडि आएर हाँगामा बसेर राजातिरै फर्केर त्यो सुगाले एउटै श्लोक बार बार दोहोऱ्याएको छ। के भन्छ त्यो सुगाले? सुगा हो, श्लोक भनिरहेको छ। के भन्छ? विद्यामानम अतुल सुखमालोक्य तिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। यो श्लोक दृढधन्वा राजाका अगाडि त्यो सुगाले आएर भन्यो। राजाले बार बारमिदं पाठ्यम पाठनपते पुर श्रुत्वा तस्य वचो राजन मुमुहे मुमुदेपि च। राजाले बार बार राजालाई यही श्लोक भनेपछि राजा अलमल्ल पर्नुभयो, चकित हुनुभयो, मलाई यो सुगाले के भनेको हो? एउटै श्लोक भन्छ, विद्यामानम अतुल सुखमालोक्य तीव भूतले न चिन्तयसि तत्त्वं तत्कथम पारमेष्यसि। अब राजाले यो श्लोकलाई सुन्नुभयो, एकपाद्यम पुनः पुनः यही पद्यलाई बार बार दोहोरियाको दोहोरिया गरेपछि यो श्लोक कस्तो भन्दा नारिकेलमिवागम्यम दुर्बोधम सार समृतम, नरिवलका समान। यो वचन, यो सुगाले बोलेको वचन नरिवलका समान भन्दा नरिवलका समान भनेको कस्तो? सुन्दा चाहिँ कठोर लाग्ने तर आफ्नो हितका लागि कोमल वचन। वचन चाहिँ कोमल तर सुन्दा चाहिँ कठोर लाग्ने। यो वचन दुई किसिमका हुन्छन्, नरिवलका समान वचन र बयरका समान वचन। बयरको समान वचन र नरिवलका समान वचन, दुईटा वचन हुन्छन्। विचार गर्नुहोला, कसैले तपाईसँग केही लिनु छ या तपाईको नराम्रो सोचेको छ या आफ्नो मात्रै भलो सोचेको छ, आफ्नो मात्रै राम्रो र अर्काको नराम्रो सोच्नेवालाको वचन बयरका समान हुन्छ। बयर भनेको, बयर हेर्नु होला, बयरका समान भनेको मिठो बोली, चाप्लुसी बोली, चिल्लो कसेर बोलिदिन्छन्, चाप्लुसी के के नगर्ला जस्तो गरेर बोलिदिन्छन्, भरे भित्र कठोरतापन हुन्छ। बयर बाहिर त गिलो हुन्छ, भित्र साह्रो गुठुरी हुन्छ। यो स्वार्थी व्यक्तिको वचन हो। स्वार्थी व्यक्ति हजुरका अगाडि आएर केही बोले भने, चिप्लो घस्न थाले भने केही न केही दालमा कालो छ, त्यसले राम्रो किसिमले बोलेको होइन। तर मिठो वचन बोल्छ, आशय राम्रो बोल्छ बोल्दाखेरि, तर परोपकारी पुरुषहरूले, गुरुजनहरूले बोल्नुभयो भने चाप्लुसी घसेर बोल्नुहुन्न, बोल्दा कडा लाग्छ, नरिवलका समान। बोली कडा, पहिले सुन्दा कडा लाग्छ वचन, तर भित्र नरिवलको बाहिर कडा हुन्छ, त्यो कडालाई फोडेर भित्र जानु त कोमल भेटिन्छ, भित्र कोमलतापन भेटिन्छ। नरिवल हो, पहिले बाहिर कडै हुन्छ। गुरुजनहरूका परोपकारीका वचन सुन्दाखेरि कठोरै लाग्छन्, सुन्दै मिठो लाग्दैनन्, मिठो त स्वार्थी व्यक्तिका वचन लाग्छ। यस किसिमले यो वचन नारिकेल समान, नरिवलका समान थियो, बुझ्न गाह्रो थियो। नरिवलका समान वचन सुन्दाखेरि चाहिँ कठोर लाग्यो। कसै कसैले वास्तविक कुरो भन्यो भने राम्रो लाग्दैन, वास्तविक कुरो नराम्रो छ भने राम्रो लाग्दैन, लुकाएर त्यसलाई राम्रो बनाएर भन्यो भने राम्रो लाग्छ। वास्तविक सुन्दाखेरि राम्रो लाग्दैन, तर त्यो हितकर हुन सक्छ है, त्यसले हित गर्न सक्छ। सुन्दा नराम्रो लागे पनि नरिवलका समान वचन हुन्छ। त्यस्तो नरिवलका समान वचन बार बार दोहोऱ्याएपछि किम्बा नायम भविद कृष्ण द्वैपायन सुतपर श्रीकृष्ण सेवक मूढम मग्नम संसार सागरे। बार बार दृढधन्व राजाले विचार गर्नुभयो, म संसार भवसागरमा डुबेको देखेर, मैले आफ्नो आत्माको कल्याण नगरेको देखेर यो सुगाले मलाई पो भगवान श्रीकृष्णको सेवक बनाउनका लागि, संसारबाट उद्धार गर्नका लागि पो आएको हो कि भनेको पो हो कि। किरत्व दर्शनम प्राप्त बोधयुक्त नराधिपम राजा सपरमागत्य किरवाक्य स्मरमरम। बार बार सोच्न थाल्नुभयो। यस्तै राजा परीक्षितलाई पनि कठोर वचनले गर्दाखेरि आत्मकल्याण गर्न जानुभएको थियो, आत्मकल्याण गर्नुभएको थियो। विष्णुरात अमिवो धर्तुम कृपया आत्म समागत इति चिन्तय तथा सच्चेवा समुपागत। राजा विष्णुरात परीक्षितलाई ऋषिपुत्रले कठोर वचन नभनेको भएदेखि आत्मकल्याण गर्न जंगलमा गंगा किनारमा गएर भागवत श्रवण गर्नुहुने थिएन। यो वचनले काहीँ मेरो मुक्तिका लागि त कतै होइन, यो वचन मेरो लागि हितकर्ता होइन, सुन्दाखेरि कठोर लागे पनि। बार बार सोच्न थाल्नुभयो। त्यहाँबाट उही सुगाको वचनलाई सोच्दै सोच्दै राजमहलमा आउनुभयो। राजमहलमा आउनुभयो तर एकदम चिन्तित हुनुभयो, कसैलाई पनि भन्नु भएन। मनमा कुरा खेलिराख्छन्, बार बार त्यही कुरा आइराख्छन्, न निद्रा छ न भोक छ न प्यास छ, खानु पनि हुन्न। नजिकै गुणसुन्दरी पत्नी गइन्, राजालाई पानी सोध्छिन्, पानी पनि पिउन मान्नुहुन्न, भोजन पनि गर्न मान्नुहुन्न, बोल्न पनि मान्नुहुन्न। गुणसुन्दरीले आफ्ना पतिदेवसँग सोध्न थालिन्, भो भो पुरुष शार्दूलम दोर्मनुष्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्सन भोगामचो वद। हे पुरुषमा श्रेष्ठ, हे स्वामी, हजुरलाई के भयो? उठ्नु न, बोल्नु मिठो वचन पहिले जस्तो, भोजन गर्नु, बोल्दा पनि बोल्नुहुन्न, निदाउरो मुख अनुहार लगाइराख्नु भएको छ, के भयो हजुरलाई?
गुणसुन्दरीले सोधिन्। राजा बोल्नुहुन्न, बार बार त्यसैको वचनलाई, त्यही सुगाको वचनलाई सम्झिनुहुन्छ। सापी बाला विनुशस्य भर्तृ दुःखाति पीडित नबोबोध निज स्वामी चिन्ता कारण उत्कटम। बिचरा गुणसुन्दरीलाई पनि ठूलो चिन्ता पर्यो। पति बता परायण गुणसुन्दरी, पति बोल्नु पनि हुन्न, केही भन्नु पनि हुन्न, तर चिन्ता र शोकले सताएको छ। मैले केही गल्ती गरेर भन्न नसक्नु भएको हो कि के हो भन्ने मनमा उनलाई पनि कुरा खेल्न थाल्यो। बुबोध निज स्वामी चिन्ता कारणमच्युतम, आफ्ना स्वामीको चिन्ताको कारण बुझ्न नसकेकी ऊ पनि चिन्तित भइन्। एवं चिन्तित मग्न राज्ञ काल कियद्गत सन्देश मागरोत्तारे हेतुम नैव बलोदयम। धेरै समय राजा चिन्ता र शोकमा डुब्नुभयो। राजा चिन्तामा डुब्नु भएको छ। सुगाले भनेको वचन बार बार सम्झिराख्नु भएको छ। अब गुणसुन्दरीलाई पनि मनमा कौतूहलता छ, राजालाई स्वामीलाई के भएको भन्ने कुरा, र राजाको पनि यो चिन्ताको कुरा छ। अब यो चिन्ता र राजालाई सुगाले भनेको वचन कसले निवारण गरिदिनुहुन्छ, यसको अर्थ कसले लगाइदिनुहुन्छ, यो वचन शाब्दिक वचन यो के हो, भन्न खोजेको के थियो सुगाले, राजालाई नै किन भनेको हो, सो प्रसङ्ग भने हामी अगाडिको प्रसङ्गमा 14 अध्यायको परम मंगलमय पावन प्रसङ्गमा श्रवण गर्नेछौँ। आजको 13 अध्यायसम्मका कथा प्रसङ्ग भने राजा दृढधन्वालाई सुगाले आएर बरका हाँगाबाट उपदेश दिएको, एउटा श्लोक उपदेश दिएको, त्यो वचन भनेको नरिवलका समान सुन्दा कठोर आत्मकल्याणका लागि वचन थियो। राजाले नबुझ्नु भएको सम्मको प्रसङ्ग यहाँ आजको प्रसङ्गमा 13 अध्यायसम्मको कथा प्रसङ्ग श्रवण गर्यौं। अगाडिको प्रसङ्ग भोलिको 14 अध्याय कथामा श्रवण गर्नेछौँ। आजलाई यहीँ विश्राम। अस्तु। बोली भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको, श्री कृष्ण कन्हैयालालको जय हो। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। पुरुषोत्तम हरि गोविन्दम। पुरुषोत्तम हरि गोविन्दम। बोली गोविन्द भगवानको, सर्वेश्वर भगवानको, पुराण पुरुषोत्तम भगवानको जय हो।